एउटा मान्छेको मायाले कति फरक पार्दछ जिन्दगीमा भने जस्तै फगत एउटा मान्छेको भरोसाले कति फरक पार्दो रहेछ सेयर बजारमा भन्ने तथ्य फेरि एकपटक प्रमाणित भएको छ। विष्णु पौडेल अर्थमन्त्री भएर आएपछि सेयर बजार यसरी बढेको छ, मानौ सेयर बजारका लगानीकर्ताले विष्णु पौडेल रहुन्जेलसम्म बजारले लय लिन्छ भन्ने विश्वास लिएका छन्। परिणाम विष्णु पौडेलको भरोसामा निरन्तर दौडिएको सेयर बजारमा बिना करेक्सन आइतबार पनि गजबको बढोत्तरी भएको छ। सेयर कारोबार 15 अर्ब बढी पुगेको छ र गत बुलको ऐतिहासिक सेयर कारोबार 22 अर्ब छिट्टै पुग्ला भन्ने विश्वासमा छन् यति बेला लगानीकर्ता। यति मात्र होइन, आउन लागेको मौद्रिक नीतिमा 15-20 करोडको क्याप परिमार्जनको चर्चा, मौद्रिक नीतिको ड्राफ्टमा प्रधानमन्त्रीको चासो लगायतका विषयले नीति थप लचिलो आउने विश्वासमा यति बेला सेयर लगानीकर्ताहरू गोजी खोलेर, पर्स खोलेर मात्र होइन, दिल खोलेर लगानी गरिरहेका छन्। परिणाम सेयर बजारमा साँडेको दौडाइ उदण्डको देखिएको छ। कतिले भनिरहेका छन् यो त उधुमै किन्ने बेला हो, अब बुल अघि बढ्यो भनेपछि बढ्यो। कतिले भनिरहेका छन् यो त बेच्ने बेला हो, बजारमा ठूलो करेक्सन आउनेवाला छ। यो दुवै अतिवादले गिजोलिएका टिप्पणीहरूका बीचमा सेयर विश्लेषक के भन्छन्? के सेयर बजारमा बुलको सुरुवात भएको हो? के यो बढोत्तरीले ठुलै उचाइ लिने देखिन्छ? यी र यस्तै विषयमा हामीले सेयर बजारका विश्लेषक रामहरि नेपालसँग कुराकानी गरेका छौँ।
बजारको बढोत्तरीलाई कसरी हेर्नु भएको छ सर? यो बजारको बढोत्तरी बुलको सुरुवात हो कि अरू केही हो कि के हो सर?
अब नेप्सेमा बुलको सुरुवात त धेरै अगाडिदेखि नै भएको हो खास त होइन।
हजुर
खासमा चाहिँ नेप्सेको त्यो जुन एग्रेसिभ सेलिङ प्रेसर थामिन साथ नै बुलिसको तयारी हुन्छ खासमा।
हजुर
यो चाहिँ त्यो तयारीको नतिजा मात्रै हो जस्तो लाग्छ होइन।
हजुर
अनि कारण अब आर्थिक परिसूचकहरू अथवा अरू हो कि या राजनीतिक परिवर्तन हो भन्ने सन्दर्भमा चाहिँ अहिले पछिल्लो घटना हेर्दा त राजनैतिक परिवर्तन र सेयर बजारको सम्बन्ध चाहिँ अब सकारात्मक भएको जस्तो लाग्यो होइन।
हजुर
जस्तै पुरानो सरकार ढल्यो, नयाँ सरकार बने सँगसँगै लगानीकर्ताहरूमा चाहिँ सेयर बजारप्रति राम्रो दृष्टिकोण, पोजिटिभ दृष्टिकोण राख्ने पात्रहरू आउँछन् भन्ने एउटा अपेक्षाले चाहिँ खरिद प्रेसर अझै बढेको देखिन्छ।
हजुर हजुर
अनि यस्तो बेलामा साइकोलोजी चाहिँ कस्तो हुन्छ भन्दा बजार बढ्नु र मनोबल बढ्नु बिचमा चाहिँ यो पोजिटिभ रिलेसन हुन्छ कि कस्तो भन्दा अब बजार बढेपछि किन्न मन लाग्छ, मान्छेलाई किन्न मन लागेपछि फेरि बजार बढ्छ।
हजुर हजुर
अहिले झट्ट हेर्दाखेरि पोलिसी लेभलमा त पुरानो नीति जे छ आजको दिनसम्म त त्यही नै छ, तर कुन घटनाले यत्रो धेरै भोल्युम, यत्रो धेरै एग्रेसिभ बाइङ ल्यायो भन्दा यो एउटा पोजिटिभ जुन एउटा साइकलको चाहिँ स्टार्टिङ भएपछि चाहिँ अनि मार्केट अलिकति सुध्रियो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
किनभने बजार बढ्नु अनि बजार बढेपछि लगानीकर्तालाई किन्न मन लाग्नु, किन्न मन लागेपछि फेरि बजार बढ्नु, यो चाहिँ एउटा जो पोजिटिभ सर्कलभित्र आयो कि बजार अब चाहिँ।
हजुर। यो सरकार परिवर्तनसँगै चाहिँ देखिएका केही यो बढोत्तरी चाहिँ अब कति लामो समय जान सक्ने सम्भावना देख्नु भएको छ वा के छ सर?
यो चाहिँ सेक्टर वाइज र स्टक वाइज फरक हुनेवाला छ यो पटक होइन।
हजुर
किनभने बजार को गिरावट थामिन नै केही सेक्टरमा बुल आइसकेको थियो, जस्तै होटेलको उदाहरण लिन सक्नुहुन्छ होइन।
हजुर
अनि बिचमा बजारलाई 1800 2200 1800 2200मा साइडवेजमा ल्याउन पनि केही सेक्टरमा बुल अथवा सेमी बुल आइसकेको थियो, जस्तै फाइनेन्स अनि नन लाइफ, युनिलिभर होइन, यस्ता स्टक्सहरूले बजारलाई एउटा निश्चित एरियामा अड्डिन मद्दत गर्यो।
हजुर
अब अहिलेको फेज भनेको चाहिँ लार्ज क्याप कम्पनीहरूले बजारलाई मद्दत गरिराखेको छ।
हजुर
हाइड्रो अलिकति सेलाएको छ, तर कमर्सियल ब्याङ्क को पोजिटिभ सेन्टिमेन्टले चाहिँ बजारलाई यो वृद्धि केही हदसम्म रहन सक्छ र यसको भर्खर स्टार्टिङ भएको हुनाले एकहोरो बढ्छ भन्ने हुँदैन, रिट्रेसमेन्ट हुन्छ।
हजुर
तर जस्तो हामी पहिला पहिला 2200 रेसिस्टेन्स भन्थ्यौँ या 2200सम्मको बजार के होला भन्थ्यौँ, अब चाहिँ बजार झऱ्यो भने पनि 2200 भन्दा माथि नै थामिन सक्ने, पहिला हामीले रेसिस्टेन्स भनिराखेका एरिया चाहिँ अब सपोर्ट हुन सक्ने चान्सेस चाहिँ ज्यादा छ।
हजुर।
अब किन्ने अवसर त बेला बेलामा दिँदै बजार एकचोटि बजार ए यो त हावादारी वृद्धि मात्रै हो कि भन्ने जस्तो एउटा करेक्सन पनि निकट भविष्यमा देखिन सक्छ।
हजुर।
त्यसलाई चाहिँ हामीले स्वाभाविक अनि अपेक्षित अनि त्यसपछि आवश्यक यो तिनटै हिसाबले हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो यो बढोत्तरीका कुरा गरिरहँदाखेरि र बजारका कुरा गरिरहँदाखेरि जस्तो अहिले बजारमा एउटा के चर्चा वा एउटा लगानीकर्ताहरूमा के सेन्टिमेन्ट देखिया छ भने अब बजारमा बुल सुरु भयो, एक त लगानीकर्ताले धेरै लामो समयसम्म यो बियरिस चक्र पनि देखे, यो बियरिस चक्रपछिको यो बढोत्तरी बजारमा सबैजनाले चाहिँ पोजिटिभ बोल्नु र बजारसँग सम्बन्धित नीतिहरू पनि पोलिसी स्तरबाट राम्रै आउने भन्ने अपेक्षाका बिचमा चाहिँ अब बुल सुरु भयो भनेर लगानी गर्नु कतिको ठिक हुन्छ सर?
खासमा सेयर बजारमा चाहिँ बढेको देखेर किन्ने अनि घटेको देखेर बेच्ने भन्ने नै अलिकति गलत हो होइन।
हजुर
खासमा यसले चाहिँ अब लगानीकर्ताहरूले फेयर र ग्रिडको साइकल चाहिँ बुझ्नुपर्छ।
हजुर
ट्रेडरहरूको एङ्गलबाट सर्ट टर्म ट्रेडको लागि माहौल यस्तै हो, महँगोमा किनेर महँगैमा बेच्ने अथवा भनौँ ट्रेन्डिङ मार्केटमै हो ट्रेडरहरूले कमाउने।
हजुर
पोजिसनल ट्रेडर र लङ टर्म इन्भेस्टरको लागि चाहिँ ठुलो एउटा बाइङको चाहिँ एउटा त्यो जुन भ्यालु थियो त्यो चाहिँ अब एक्सिड नै भयो भनौँ न अहिलेलाई।
हजुर
अब बेला बेलामा रिट्रेस गरेर धेरै तल नआउला, त्यो रिट्रेस गरेकोलाई नै अब सस्तो मान्न पर्ने बाध्यता हुन्छ होइन।
हजुर
अहिलेको हिसाबले चाहिँ ट्रेडरहरू अब ट्रेडरको दिन आयो भन्छु म चाहिँ।
हजुर।
पहिला हामीले इन्भेस्टरको दिन छ, यत्रो भ्यालु इन्भेस्टिङ गर्ने अवसर छ भनेर विश्लेषण गरिरहेको थियौँ। अनि ट्रेडरको एङ्गलबाट चाहिँ सधैँ तनाव मात्रै भएको थियो, किन्यो अनि स्टप लस गर्यो, फेरि स्टप लस गर्यो, फेरि बढ्ने, साइडवेजको मार्केटले त्यो नतिजा दिएको थियो ट्रेडरलाई। त्यही हो मार्केटको साइकल हो, कहिले ट्रेडर मैत्री हुन्छ कहिले इन्भेस्टर मैत्री हुन्छ होइन। अहिले चाहिँ अब इन्भेस्टर मैत्री बजारबाट ट्रेडर मैत्रीतिर गयो भन्छु म यो अहिलेको सिनारियोलाई। अनि जसले चाहिँ अब किन्ने पर्खर गरिराख्नु भएको छ ट्रेडरको एङ्गलबाट किन्नु पऱ्यो। अब ट्रेडरको एङ्गलबाट किन्यो भन्ने बित्तिकै उसको स्टप लसको महत्त्व हुन्छ, उसको चाहिँ एउटा प्रोफिट बुकिङलाई उसले स्ट्रिक्ट तरिकाले फलो गर्नुपर्ने हुन्छ होइन। आफ्नो उद्देश्य र एक्टिभिटिज बिचमा चाहिँ अब म्याचिङ हुनु पऱ्यो कि।
अब यो माहौलमा अहिलेको स्थितिमा बैङ्कबाट लोन लिएर सेयर बजारमा लगानी गर्ने कि नगर्ने भनेर कुरिरहेको धेरै लगानीकर्ता हुनुहुन्छ, तपाईँको सजेसन के छ वा तपाईँ के भन्नुहुन्छ?
अब मेरो विचारमा म चाहिँ धेरै एग्रेसिभ लोनमा सेयरमा आबद्ध नहुनु हुँदैन भन्ने धारणा राख्ने मान्छे हो म चाहिँ होइन।
हजुर
तर सधैँ परिस्थिति यही मैले भने जस्तो चाहिँ हुँदैन। जस्तै तपाईँले सिङ्गल डिजिट ब्याजमा लोन पाइराख्नु भएको छ अथवा तपाईँको कम्तीमा 6 महिना 1 वर्ष इभन सेयर बजारलाई त्यो स्टकहरू नबेचिकन ब्याज तिर्ने क्षमता छ, लोनले तपाईँको फ्यामिलीको गाँसबास कपास शिक्षा स्वास्थ्य जस्ता खर्चलाई असर गर्दैन, यदि यो कन्डिसन छ भने चाहिँ धेरथोर लोनमा चाहिँ विचार गर्न सक्ने बेला चाहिँ यही हो। फेरि
हजुर। जस्तो अन्तिममा सर, अब यो बढेको बजार कति माथिसम्म पुग्ला वा कुन बिन्दुसम्म पुग्ने अपेक्षा गर्न सकिने ठाउँ छ?
अब त्यो ठ्याक्कै प्रिडिक्सन गर्ने चाहिँ अब यो एउटा धारणा राख्ने मात्रै काम हो होइन।
हजुर
बजार डेफिनेटली ओभरबट भइसकेको अवस्थामा एउटा करेक्सनको त हामी निकट भविष्यमा नै अपेक्षा गर्न सक्छौँ। त्यो निकट भने कुन हो भन्दा एउटा मैले पहिल्यैदेखि 2500को अराउन्ड एउटा हेरेको हो होइन, जुन अब सायद भोलिको बजारले त्यसलाई टेस्ट गर्ला। अनि बिचमा यो बुल म्याचुर हुनु अगाडि अर्को एउटा मेजर करेक्सन पनि आउन सक्छ। त्यो चाहिँ अब पहिलो करेक्सनको डेप्थ हेरेर अनि एनालिसिस गर्न सकिन्छ।
हजुर।
हेरौँ बजार हामी टेक्निकल्ली चाहिँ कस्तो भन्दा ओभरबट भएको, जस्तै मोमेन्टम इन्डिकेटरहरूले ओभरबट देखाइसकेपछि हामी करेक्सनको एउटा अपेक्षा छ। तर बुलिस भनेकै फेरि करेक्सनको अपेक्षा, करेक्सनको प्रिडिक्सन फेल खानु भनेकै फेरि बुलिस मार्केट हो होइन। त्यो भएको हुनाले एकदम ट्रेन्डिङ मार्केटमा जस्तो मैले 2500को अराउन्ड भने, जस्तो एकदम स्पिडमा रहेको गाडी चाहिँ ठ्याक्क ब्रेक लाग्दैन भने जस्तो ठ्याक्क ब्रेक नलाग्न पनि सक्छ, अलिकति माथि जान सक्छ। जस अराउन्ड एउटा करेक्सन चाहिँ हुनसक्छ बजारमा आगामी केही दिनभित्र, सम्भवतः यही साताभित्र एउटा मेजर करेक्सन हामी देख्न पनि सक्छौँ।
अब मौद्रिक नीति पनि आउँदैछ। मौद्रिक नीतिमा अब बजार मैत्री नीति आउने भन्नेमा पनि धेरैको अपेक्षा छ। गभर्नर, अर्थमन्त्री पनि स्वयं बजारप्रति, प्रधानमन्त्री स्वयं आफै पनि बजारप्रति पोजिटिभ हुनुहुन्छ। उहाँले संसदमै पनि बजारलाई चाहिँ चलायमान बनाउने भन्ने कुरा राखिसकेको अवस्थामा चाहिँ अब यी यावत कुराहरू, प्रधानमन्त्रीले बोल्ने कुरा, अर्थमन्त्रीले बोल्ने कुरा, गभर्नरले बोलिराख्नु भएको कुरा र मौद्रिक नीतिप्रति देखिएको यो अलिकति लचक आउँछ भन्ने अपेक्षाले पनि बजारलाई केही राम्रो गर्छ भन्ने सङ्केत चाहिँ देखिन्छ।
पछिल्लो स्विङको मुख्य रिजन नै त्यही हो जस्तो लाग्छ।
बजार लयमा लागेको छ, लगानीकर्ताका पोर्टफोलियो बढेका छन्। दिनमा हजारौं लाखौं मात्र होइन, करोडौंको पोर्टफोलियो बढेको छ धेरैको। अझ बढोस् हाम्रो कामना पनि, तर सँगै बजार कति निर्मम हुन्छ, बजार कति कठोर हुन्छ अनि बजारले कति पीडा दिन्छ भन्ने विगतको अनुभव पनि कसैले बिर्सनु हुँदैन। सेयर बजारमा सेयर बेच्न पनि जान्नुपर्छ र सही अर्थमा नाफा भनेको सही समय निकालेर सही मात्रामा खरिद गरेको सेयर बेच्दा मात्रै हुन्छ भन्ने तथ्य पनि बिर्सनु हुँदैन। यो नेपाल हो, राजनीति स्थिर देखिँदा पनि केही अकस्मात नहोला भन्न सकिन्न। आकस्मिक समीकरण परिवर्तनको जोखिमलाई पनि ख्याल गर्नुपर्छ नै, भलै तत्काल त्यस्तो अवस्था नहोला। धेरैका लागि बुल त बियरिस भित्र पनि थियो, तपाईँका लागि बुलभित्र बियरिस नहोस् भन्नका खातिर सजग र सचेत भएर सेयर कारोबार गर्नुपर्छ। टन्न पैसा भए बियरमै पनि बुल हुन्छ जिन्दगी, बेच्न नजाने त बुलमै पनि रन भुल हुन्छ जिन्दगी। बस यति बुझे सेयर बजार सुन्दर छ, नत्र त निर्मम बजारले गरेको प्रहारबाट उठ्न समय लाग्छ वा सो समय नआउन पनि सक्छ। सबै सेयर लगानीकर्तालाई बुल बजारको शुभकामना, पोर्टफोलियो बढोत्तरीको असीम शुभकामना। र यति आजको स्ट्रेट फरवार्ड। अर्को अङ्कमा अर्को विषयका साथ उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट म सुदर्शन श्रेष्ठ पनि बिदा हुन्छु। नमस्ते।